Hello guys, welcome back to my YouTube channel. It's me Asim Thapa. आज फेरि म तपाईहरुसँग धेरै पछि भ्लगमा जोडिसकेको छु र आज चाहिँ भ्लग विशेष के छ भन्दा चाहिँ हामी क्लासमेटहरू भेला भएर चाहिँ आज इन्स्ट्यान्ट सिक्लेस जाने चाहिँ कुरा भएको छ। जान त 4-5 चोटि गइसकेको छ, अब फेरि क्लासमेटहरूसँग जानुको भाइब्स नै छुट्टै छ हैन। अब अरू बेला जाँदा चाहिँ हामी गाडीमा गइन्थ्यौँ भने आज चाहिँ बाइक स्कुटरमा चाहिँ जाँदैछौँ। अनि बाटो अब के कस्तो छ अब म तपाईहरुलाई चाहिँ भिडियोमा चाहिँ अपडेट गराएर हुन्छु, अब वालिङदेखि सिक्लेससम्मको। अनि अब रमाइलो पलहरू पनि मैले भिडियोद्वारा चाहिँ क्याप्चर गर्छु भन्दै अब हामी चाहिँ केही बेरमा निस्किन्छौँ। अनि अब अहिले फेरि बिस्तारै बर्खा पनि सुरु भइरहेछ नि त। अहिले वालिङमा चाहिँ मिठो घाम लागिरहेछ है, देख्न सक्नुहुन्छ चर्को घाम लाग्छ। अब फेरि अब उता पोखरा भेगतिर त अब थाहा छँदैछ होला होइन, पानी परिहाल्छ, थाहै हुँदैन। त्यही हो, अब हामी केही बेरमा यहाँबाट सिक्लेसतर्फ निस्किन्छौँ। अनि आज एकदम रमाइलो हुनेवाला छ। अनि एकदम अब हाम्रो क्लासमेट होइन, अब यहाँ भएको त ठिकै छ, अब जो जति पनि देश विदेशमा हुनुहुन्छ सबैजनालाई चाहिँ एकदम मनदेखि नै अब सम्झना छ है सबैजनालाई। अनि यो भिडियो हेरेर चाहिँ इन्जोय गर्नु होला भन्दै अब चाहिँ हामी केही बेरमा निस्किन्छौँ। सो अब केटाहरू भेट भएपछि चाहिँ म तपाईँहरूसँग जोडिन्छु है त। ल गाइजहरू, अहिले चाहिँ हामी मोहनको घरमा है, टक्क चाहिँ हाम्रो दाई पनि रेडी भइसकेको छ। हाम्रो सन्देश दाई 25 वर्ष ठिटो, हाम्रो चाहिँ गेडे भाइ यो जाँदैन सिक्लेस है, यो चाहिँ वालिङको नम्बर 1 गोठ यता डन, यता चाहिँ हाम्रो मोहन लोमे गुरुङ हो। ल अब चाहिँ हामी यहाँबाट चाहिँ सिक्लेसतर्फ निस्किनु लाग्यो। अनि दुईजना केटाहरू चाहिँ पोखरा गइसकेको छ थोरै कामले, अब टिकेर एलनलाई भेटेर चाहिँ हामी निस्किन्छौँ। म चाहिँ मिलन दोस्तसँग छु है एन्टर्कमा। अनि ए सरी झोलै बिर्सिरह यार। ल अब चाहिँ हामी यहाँबाट निस्केको। ल अब अहिलेकोचोटि ल टिके एलनहरू भेटेपछि भेट्नुपर्छ। ल गाइजहरू, अहिले चाहिँ हामी मिर्दीको पेट्रोल पम्पनिर छौँ है। यता केटाहरूले चाहिँ तेल हाल्दै चाहिँ टिकेर एलन छ त्यहाँनिर। अनि चाहिँ यता चाहिँ हाम्रो सन्देश दाई, मोहन, मिलन, अनि यहाँ चाहिँ म छु है। अघिसम्म मिठो घाम लगाइरहेको थियो, अहिले फेरि अब हल्का घाम अस्ताउला जस्तो भइसकेको छ। हाम्रो अर्को भ्लगर एलन गुरुङ, बाबा केटाहरू त कहाँ जान लागेको छ, यस्तो हिपहप भएर हिँडेको छ त यार। हामी त बिन्दास उही थोत्रे मोत्रे पारामा हो। अब चाहिँ हामी सर र यहाँबाट चाहिँ पोखरा पोखरा हुँदै सिक्लेसतर्फ निस्किन्छौँ। अनि हाम्रो क्लासमेटको जति पनि भिडियो छ यसमा चाहिँ यो पहिलोचोटि आएको छ है मिलन चाहिँ, यो नि पढ्न हामीसँगै पढेको, तर 10 दिएपछि चाहिँ यो उता बुटोलतिर गयो, त्यही भएर अनि उतै उतै भएर हाम्रो भिडियोहरूमा मिसिङ भइरहेछ। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ल केटाहरूले पनि तेल हाल्यो, अब हामी पनि यहाँबाट अब सर निस्किन्छ, बाटो बाटो पनि भेट्नुपर्छ। ल गाइजहरू, अहिले चाहिँ हामी छेङछेङदी मन्दिर आइसकेको छौँ है। यो साल चाहिँ जसरी पनि भिजा लागोस् है, अरू भन्नु त केही छैन, प्रगतिको नाममा केही छैन, डुल्ने घुम्ने रमाइलो गर्ने मात्रै छ। दुईजना केटाहरू त यार अगाडि बुलेटमा गएको थियो, उनीहरू त रफ्तार गइसक्यो। मिलन र म चाहिँ पछाडि पछाडि छौँ है, तर आरामले गइन्छ। फुलेको तर फुलिरहेको छैन, अब हावाहरू पाइरहेको छ सब। त्यही हो। ल अब हामी जाँदैछौँ, अब बाटोको हालत यस्तै छ, बर्खा अब सुरु हुँदैछ होइन, बिचबिचमा पहिरो गइरहेको हुन्छ। यो चाहिँ अब पुरानै पहिरो हो। ल गाइजहरू, अहिले चाहिँ हामी हेलु कटेर थोरै माथि आइसक्यो। यहाँनिरको बाटो चाहिँ सदाभार ध्वस्तै हो है। अहिले चाहिँ अब केही सुधार आउला जस्तो रहेछ, खाल्टाखुल्टी चाहिँ पुरै रहेछ, तर हिलो चाहिँ भयो रहेछ मासला। अब यहाँ चाहिँ केही चेन्ज आउला जस्तो चाहिँ छ है। हाइवेको हालत यस्तो छ, माफुली गाह्रो छ। केटाहरू चाहिँ अगाडि गइसक्यो दुईवटा बुलेट बाइकको राइडरहरू चाहिँ, हामी चाहिँ एन्ट्रकवालाहरू चाहिँ पछाडि पछाडि छौँ है। अनि के भन्छ अरे, अहिलेसम्म वेदरले चाहिँ साथ दिइराखेको अवस्था छ, क्लियर क्लियर नै छ। अब हेरौँ अब सिक्लेस पुग्दासम्म चाहिँ वेदरले कतिको साथ दिन्छ भन्ने कुरा है। ल गाइजहरू, अहिले चाहिँ हामी यता के भन्छ अरे यो करण डाँडातिर आइपुग्न थाल्यो होला। यहाँनिर चाहिँ ठ्याक्क हाम्रो क्लासमेट बले दोस्तलाई भेटेर केटाहरू चाहिँ कुराकानी गर्दै रहेछ क्या। ल केटाहरू चाहिँ गयो, यता मोहनहरू चाहिँ अब बिस्तारै पछाडिबाट आउँछ। बले चाहिँ यता कता गएर आएको रहेछ, ठ्याक्क भेटेर चाहिँ केटाहरू कुरा गर्दै रहेछ क्या। अनि हामी आउँदा आउँदै भेट्यो, यसो बोल्यो, त्यही हो। ल ठिक छ ठिक छ। अब चाहिँ हामी यता करेन्ट डाँडा कि कता आइपुग्न थाल्यो। अहिलेसम्म वेदरले चाहिँ मिठो साथ दिइराखेको छ है गाइजहरू। ल गाइजहरू, अहिले चाहिँ हामी स्याङ्जा पुतली बजारमा आइसकेको छौँ। केटाहरू चाहिँ यता छ है, हामी चाहिँ यहाँनिर अगाडि छौँ। अहिले चाहिँ हामीले केटाहरूलाई जितिसकेको छौँ।
वेदरले चाहिँ साथ दिइरहेछ, चर्को घाम लगाइरहेछ। अब आज पनि हामी चाहिँ यता क्रिस्टीको बाटो हुँदै पोखरा निस्किन्छौँ। अब त्यो बाटो के कस्तो छ म तपाईँहरूलाई अहिले देखाएर आउँछु है। के छ हिरो? हिरो भएर आएछ मासले, फर्स्ट टाइम आयो मेरो भ्लगमा यो केटाहरूसँग हिँड्दाखेरि होइन। ल अब चाहिँ हामी लाग्दैछ। मोटे देखेछस् है। लगाइ चाहिँ हामी चाहिँ अहिले बाटो खोला आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी यता दाहिने लागेर चाहिँ जान्छौँ है, क्रिस्टीको बाटो हुँदै। आमामा यता त के हो त पुरै यार भिडभाड छ त गाडीको त। आमामा केटाहरू चाहिँ अगाडि अगाडि छ, हामीलाई कुट्दै थियो, अहिले अगाडि नै गइसक्यो। ल अब चाहिँ हामी यता क्रिस्टीको बाटो हुँदै जान्छौँ। यो बाटोको त मैले भिडियो चाहिँ बनाइरहेको छु है। केटाहरूसँगै घुम्न जाँदा यताउता जाँदा चाहिँ मैले यो बाटो पुरा बनाइरहेको हुन्छु। यो पालि पनि यसो क्लिपहरू चाहिँ हाल्छु, सो भिडियो हेर्दै गर्नु होला। त्यही हो है त। ल अब अहिले एकछिनपछि भेटौँला। अघिल्लोचोटि यो बाटो आउँदा चाहिँ यो पुरै बनाइरहेको थियो है, धुलै धुलो थियो। अहिले त एवान बनाइसकेको रहेछ यार। लभली छ है बाटो चाहिँ, बाटो त लभली छ, तर यहाँ झर्न सुरु भइसकेको छ फेरि। बर्खा सुरु भइसकेको छ गाइजहरू, यस्तै हो है। वेदरले चाहिँ लभली साथ दिइरहेछ यो हरियालीमा होइन। यसरी सर आँखाले हेर्दै हिँड्नु त भाइब्स नै छुट्टै छ यार। यता काम चाहिँ कन्टिन्यू चलिरहेको रहेछ। सही सही बाटो चाहिँ अलिक सानो सानो छ, तर पोखरा निस्किनुलाई चाहिँ बाटोबाट अलिक बाटोमा जानुभन्दा धेरै नै नजिक पर्छ जस्तो लाग्छ क्या। ल गाइस, यो बाटखोलाबाट भित्र चाहिँ यो पोखरा आउने बाटोमा चाहिँ अलिअलि अब डिस्टर्बेन्स भनेको चाहिँ यो एरियातिर छ है। यहाँनिर पुल चाहिँ बन्दैछ, पक्की पुल, तर धेरै जसो चाहिँ बाटो ठिक छ, राम्रै छ है। यताबाट नै आउन चाहिँ सकिन्छ पोखरा। यता यहाँ तलबाट तार्ने होला, राम्रोसँग तारै मलाई। यहाँ पुरै यहाँ त पुरा स्विमिङ पुलै जस्तो भएर रहेछ त्यहाँ। सोल्टीले त खोला तार्यो नि त, यो खोला चाहिँ तर्नुपर्छ। यहाँतिर चाहिँ अलिकति डिस्टर्बेन्स छ, नत्र भने अब बाटो लौ लौ ठिकठाक छ है, ठिकठाक गाइज। आमामा केटाहरूको चाहिँ यहाँ फोटोसुट हुँदै रहेछ, भिडियो सुट। अब सन्देश दाई भाइरल टिकटकमा, अब टिकटकमा भाइरल हुने हो बुढोहरू। अब यहाँ चाहिँ अब झोला सोला बाँधेर अब चाहिँ हामी निस्किन्छौँ पोखरातर्फ। पोखरा चाहिँ अब यहाँबाट खासै टाढा छैन। अब एकछिन आराम गरेर पिसाब सिसाब फेरेर चाहिँ निस्किनुपर्छ। अनि हाम्रो अर्को भ्लगर चाहिँ यहाँ छ है, झिल्के भइरहेछ। ल त गाइज, र अब चाहिँ हामी हाम्रो गन्तव्य सिक्लेसतर्फ चाहिँ जाँदैछौँ। अनि अब हामी चाहिँ केही बेरमा चाहिँ पोखरा चाहिँ पुग्छौँ है। अहिले चाहिँ हामी माझगाउँ भन्ने गाउँ आउन लाग्छ, 4 किलोमिटर रहेछ। हामी एकछिनमा चाहिँ पोखरा पुग्छौँ। अनि अब हामी सिधै खाजा खान चाहिँ डोलमा रोक्छौँ। अब सिधै उता डोलमातिर पुगेपछि भेट्नुपर्छ है। अब यताको यो बाटोहरू चाहिँ मैले पहिला पहिला पनि बनाइरहेको थिएँ, यतानिर बाटो चाहिँ मक्ख नै छ, दामी छ दामी। वेदरले पनि मिठो साथ दिइरहेको छ अहिलेसम्म। हेरौँ अब कतिसम्म चाहिँ साथ दिन्छ भन्ने कुरा हो। सो किप वाचिङ। अब हाम्रो भेट सिधै डोलमा पुगेपछि हुन्छ। ल गाइस, हामी चाहिँ यहाँ डोलमामा भुल्ने कुरा भएको थियो, तर अलि समयको पाबन्दीले गर्दा चाहिँ हामी निस्किनु पर्यो। अलिअलि यहाँ सामानहरू पनि रहेछ, त्यही भएर अब चाहिँ दुईजना केटाहरू फेरि उता छ, के अरे महेन्द्र पुल कि कता छ भन्दैछ। उतै त्यतै कता रिसिभ गरेर चाहिँ हामी सिक्लेसतर्फ निस्किन्छौँ। अब बाटो बाटो पनि भिडियो आइरहेको हुन्छ है। यहाँ चाहिँ हाम्रो भ्लगरले भ्लग दिइरहेछ।
आमा डुबेल को ब्याग के केटा हो,
अहिले चाहिँ हामी महेन्द्र पुलनिर छौँ होइन है। औँठी देखाएछ फेरि अर्को हात गर्नुपर्ने, स्याट मजा भएन यार।
भल्गर हो तिमी, भल्गर होइन भल्गर हो।
यस्तो नभन न यार, हामी चाहिँ केटाहरूलाई कुर्दैछौँ खै।
बिग्रेको बिग्रेको सक्कली सक्कली हो, डुब्ली हो, डुब्ली हो के, डुब्ली हो के, भयो के, डुब्ली हो क्या, डुब्छ के, डुब्छ है, डुब।
देखाउ त फेरि जुम गरिदिउँ है, देखाउ त एकचोटि, ल्याउन एकचोटि हेरौँ, एकचोटि ल्याउन। आमामा कतिवटा छौ? 1 2 3 4 भन्दै पेलेछ म्यामफुली, चोत्रा हान्दैछ मुला।
सुनभन्दा कम छैन, हराएमा डर छैन है।
हाम्रो दाइ चाहिँ यता छ।
के भन्नु असिमले फेरि चस्मा फ्लेक्स हानेर
हामी चाहिँ यार फेरि डुम्रे र राजु अनि मिलन र मोहनलाई चाहिँ कुर्दैछौँ। यो चाहिँ हाम्रो एलनको चस्मा रहेछ, मैले यसो टाउकोमा राखेको क्या एकछिनको लागि। अब चाहिँ हामी केटाहरूलाई कुर्दै अनि केटाहरू आइसकेपछि हामी फेरि हाम्रो यात्रातर्फ लाग्छौँ। अहिलेसम्म यहीँ छौँ यार, कति बेला हो पुग्ने अत्तो पत्तो छैन। वेदरले चाहिँ मिठो साथ दिइरहेछ है।
अहिलेसम्मलाई।
यस ल गाइजहरू, बल्ल बल्ल कति घन्टापछि हाम्रो दोस्तलाई भेटियो है। काम बन्यो नि, ल काम बन्यो। हाम्रो राजु मादर कुल्ली दर कुराइस भ्यान्चोत घुमाएको घुमाइ गरायो। ल हाम्रो ग्याङहरू सब भेला भइसकेको छ। अब चाहिँ हामी हाम्रो यात्रा सिक्लेसतर्फ सरर है। अहिले बल्ल हाम्रो सबै केटाहरू चाहिँ सँगसँगै जस्तो छ है। लास्टमा चाहिँ हामी दुईजना नै छौँ, दुईवटा बुलेटवाला चाहिँ अगाडि छ अनि हाम्रो स्कुटरवाला चाहिँ हामी सेकेन्ड लास्ट र लास्टमा छौँ। ल गाइजहरू, हामी चाहिँ यहाँनिरको के भन्छ नयाँ पुल कि के यो पुल चाहिँ कटिसकेको छौँ। त्यहाँनिर चाहिँ बाटो हल्का धुलो धुलो छ। केटाहरू त उहाँ पुगिसक्यो यार, धेरै अगाडि पुगिसक्यो, उता हामी चाहिँ पछाडि छौँ। बिस्तारो अलि माथि पुगेपछि त बाटो त फेरि यस्तो बवाल छ नि अलिकति माथिसम्म त। त्यही हो। ल बिच बिचमा अपडेट आइरहेको छ, अहिलेसम्म एकदम ठिकठाक छ, वेदर पनि बवाल छ, यस्तो हेर्दै गर्नु होला है त। अहिले चाहिँ हामी अझै अन the वेमै छौँ। केटाहरू त पारी पुगिसक्यो, यताबाट त पानी पर्न पो सुरु भयो जस्तो छ यार, पुरै पानी पऱ्यो जस्तो देखिरहेको छ। अघिसम्म त अर्को घाम लागिरहेको थियो, अहिले त अब कता कतै क्लियर त क्लियरै छ वेदर, तर खै पानीले चाहिँ हटाउँछ जस्तो लागिरहेको छ। यता साइडतिर त पुरै कालो भइसकेको छ यार। हेरौँ अब माथि पुग्दासम्म चाहिँ के कस्तो हुन्छ, छिनछिनको अपडेट चाहिँ दिइरहेको हुन्छु है। बाटो चाहिँ यस्तो पिचे छ अलि माथितिर, अलिअलि अब डिस्टर्बेन्सहरू पनि छ, अब पहिरोहरू झर्दाखेरिको हिमालहरू पनि अलि हिमाल चाहिँ अलिअलि चाहिँ देखिरहेछ, तर एकदम छिक्कै चाहिँ देखेको छैन, अझै बादलहरूले चाहिँ छेकिरहेछ। त्यही अब अलि अब मासतिर कता गएर भिडियो बनाउँदै अलिकति हिमाल ठ्याक्क देखेको ठाउँबाट चाहिँ भिडियो बनाउँछु मैले, त्यति बेला चाहिँ भेट होला है। केटाहरू त धेरै अगाडि पुगिसक्यो। आम्मा यो हो नि त नजारा भनेको यार। अझै पनि आज राम्रोसँग क्लियर चाहिँ देखिएको छैन। यता चाहिँ पानी परिसकेको अवस्था छ, तर पारी चाहिँ हल्का उज्यालो उज्यालो नै छ यार। ल साथीहरू, अहिले चाहिँ हामी ताप्राङ भन्ने ठाउँमा आइसक्यो। अहिले त फेरि मिठास घाम लाग्यो त यार। यस्तो नभन, तिमीले बनाएनौ यहाँ फेरि जेल सेल हानेर मान्छे त फेरि करोडको भएको छ नि, डोना पनि फ्लप हान्छ यार यिनको अगाडि त। अनि यहाँ माथि घाम पनि लगाइरहेछ, कालो बादल पनि छ। यो फेरि सिक्लेसै हिँडेको गाडी होला। अब केटाहरूको सबको साधन यहाँ छ। अब हल्का यहाँ ब्रेकफास्ट खाजा हानेर चाहिँ निस्किनु पर्ने हुन्छ। डोल्मामा चाहिँ खाने भनेको त्यहाँ भ्याइएन, त्यही भएर यहाँ खाजा खाएर निस्किनुपर्छ। के अरे ल यता भित्रीमा आउँछ यस्तो छ है। सबजना चाहिँ अब यहाँ बसिरहेछ, खाजा नास्ता कुरिरहेको अवस्था छ। तलको देखिने नजारा चाहिँ यस्तो छ है। हामी आएको यो पारीको बाटो हुँदै आएको थियो, तर साधनमा आउन त मजा हुने रहेछ यार गाडीमा भन्दा सिक्लेस त होइन। सबै नजारा हेर्दै आउन पाइने पनि यार। चार्ज गर, ए मैले नै चार्ज गर्छु यार, सही यार, सही। एकछिन फोन चार्ज गर्नुपर्ने भयो। भन्नु त ल।
के अरे साइबेली फटा
स्याङजाली फटा।
लौनी हुलिया कसरी छुल्या
अँ अँ ओहो, हामी स्याङजाली चाहिँ फटा। ओहो, त्यस्तो नभन्नु न बा।
तपाईँको यहाँ सुन्नुहोस्,
अँ ल ल ल, पख्न पख्न पख्न, भन्नु त।
यहाँ सुन्नुहोस्, तपाईँको जाहेर खानामा छ्यासठ जस्तो मान्छे कोही पनि छैन।
हजुर। अँ अँ तर सुन्नु, सबै यहाँ फेरि बेरोजगार मात्र छौँ हामी, पत्याउनु भएन। यो सबभन्दा ठुलो साउ यो हो।
तपाईँको हेर्नुहोस्, साँझका मान्छे हाकिम पिउन
अँ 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 ओ सही हो, सही हो बा। अँ
मलाई थाहा छ नि,
स्याङजाली भनेपछि खतरा हो है, तगडा।
खतरा भयो नि।
ल अब चाहिँ हामी ताप्राङबाट खाजासाजा खाएर चाहिँ निस्केको अवस्था छ है। यहाँ चाहिँ welcome to Taprang लेखेको छ। अब चाहिँ हामी सर र चाहिँ सिक्लेस जाँदैछौँ। बाटो चाहिँ अहिलेसम्म चाहिँ जे होस् राम्रो नै छ, त्यस्तो गाह्रो चाहिँ छैन। हेरौँ अहिलेसम्म वेदरले चाहिँ मिठो साथ दिइराखेको छ। खाजा पनि टन्न खाइयो, फुल भएको छ, एकदम रमाइलो भइरहेछ। अहिलेसम्म वेदरले चाहिँ मिठा साथ दिएको छ। त्यही हो, अब ल सर र गइन्छ। अब कता भिडियो बन्छ चाहिँ थाहा छैन। अब कतै अब भिडियो बनेछ भने उतै गएर भेटौँला, हेर्दै गर्नु होला भिडियो चाहिँ है। ल गाइजहरू, अहिले चाहिँ हामी पुग्ने भनेको ऊ माथि डाँडामा हो है। अनि चाहिँ देखेको छैन अहिले, वेदर नै त्यस्तै त्यस्तै भएको भएर त्यो डाँडामा चाहिँ पुग्नुपर्ने छ, हामीले धेरै ट्राभल गर्नुपर्ने छ। त्यही हो, हामी चाहिँ अहिले फर्स्ट सेकेन्ड थर्ड म्यान छौँ। हामीभन्दा पछाडि चाहिँ मोहन र सन्देश दाई चाहिँ आउँदै हुनुहुन्छ। त्यही हो, अहिलेसम्म बाटो चाहिँ पुरै पिचै छ, अझै कतिसम्म चाहिँ पिच छ। अनि त्यसपछि अलिअलि चाहिँ अफरोडहरू छ, अलिकति अप्ठ्यारो बाटोहरू चाहिँ छ। त्यही हो ल केटा हो। ल गाइजहरू, हामी चाहिँ अझ यात्रामै छौँ। बाटो चाहिँ यस्तो छ, वान वे, ट्रकले म्यामबुली ट्र्याक्टर हालेर आइरहेछ यार, ठ्याक्कै वान वे जस्तो छ कि।
बोकेर आइरहेको
अब चाहिँ अफरोड जस्तो सुरु भइसक्यो दोस्त, अलि बिस्तारै है। अगाडि चाहिँ हाम्रो चौरी गाई चरिरहेछ, अलि बाटो त्यस्तै छ,
म चस्मा
त्यही छैन। ल ठिक छ ठिक छ। बाटो चाहिँ अब हिलो हिलो अफरोड अलि एकदम एडभेन्चर टाइपको भइरहेछ दोस्त। चप्पल ल्याएको छैन, बिस्तारै है। ल बाटो त अब त बल्ल पो एडभेन्चरवाला छ त यार। ए चौरी गाई,
कहाँ भाइ बहिनी बहिनी कता हो निकालेर
ए बहिनी हो रहेछ। ल गाइजहरू, अफरोड सुरु भइरहेछ, एकदम एडभेन्चरवाला मोमेन्ट सुरु भइरहेछ, एकदम इन्जोय भइरहेछ होइन। अनि पानी चाहिँ परेको छैन, अहिलेसम्म वेदरले मिठो साथ दिइरहेछ।
ओ पानी परेन
तर यता त जाडो है दोस्त। अँ यार चिसो चिसो।
भेट्न
हामी हिमाली भेगको नजिक नजिक आइसकेको छौँ। अब चाहिँ हामी केही समयपछि हामी सिक्लेस पुग्छौँ। सो बिस्तारै है दोस्त, माछा पनि आउला यार। ल हामी खोला पनि तरिसक्यो, हामी चाहिँ अहिले फर्स्ट म्यान छौँ है। ल बाटो अप्ठ्यारो छ, भिडियो चाहिँ अब धेरै नबनाऊ होला। ल गाइजहरू, अहिले चाहिँ हामी चिप्ली भन्ने ठाउँ चाहिँ आइसक्यो है। अब चाहिँ यहाँबाट सिक्लेस खासै टाढा चाहिँ छैन, बाटो भने हल्का अप्ठ्यारो अप्ठ्यारो छ अब चाहिँ। त्यही नै हो, अब हिलो हिलो छ बाटो, हिलो चिप्लो। तर म राइडरसँग बसिरहेको छु, ढुक्क हो कि होइन, ढुक्क भएर बस्दा हुन्छ नि दोस्त। आमामा, दोस्तले त राजुको स्कुटर पिठो पारेछ नि दोस्तले, मास्टर
गोली हो गोली
दोस्तको 220 बिग्रिएको छ अहिले हल्का, Miss you 220।
मिस you 220 है।
सही हो। ल अहिले चाहिँ हामी फर्स्ट म्यान छौँ, केटाहरू चाहिँ धेरै पछाडि छ, अहिले चाहिँ हामी धेरै अगाडि छौँ। अब चाहिँ एकदम
फोटो खिच्ने भनेर आएको होइन
हामी चाहिँ अझै फोटोसोटो केटाहरूले पछाडि खिच्दैछन्, हामी चाहिँ धेरै अगाडि गएर फोटोसोटो भिडियो सिडियो हान्ने भनेर अलि रफ्तारै आइयो। बाटोहरू चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ है, एकदम एक्सट्रिम एक्सट्रिम नै छ। खोला त कतिवटा तर्री तर्री गनेर सकिएको छैन। अब त्यही हो ल। अब अहिले एकचोटि उता एउटा लामो पुल छ क्या, त्यतानिर ठ्याक्क त्यो पुलतिर पुगेपछि चाहिँ भेट्नुपर्छ है। गाइजहरू अहिले चाहिँ हामी यहाँ कुन ठाउँमा थाहा छैन होइन, चिप्लीभन्दा थोरै माथिपट्टि चाहिँ यस्तो अफ रोड छ होइन। केटाहरूलाई चाहिँ कुरिरहेको पुरा हाम्रो चाहिँ थारू राइडरले चाहिँ कडाले नफाले कडा लिएर आइरहेछ। हाम्रो अरू दुईवटा बुलेट ड्राइभरहरू चाहिँ आउँदैछ। हामी चाहिँ यहाँ सही सलामत आएर हल्का फिस सिस हानेर बसिरहेछौँ। हामी चाहिँ केटाहरूलाई चाहिँ कुरिरहेको। बाटो चाहिँ आम्मामा यतिको त झन् ठिकै हो भन्नुपर्छ यता त यार।
पानी नआएर अहिले
पानी आयो भने त भोलि त बिजोक हुन्छ यार।
ठिकै नै आयो आयो।
ठिक छ। ए केटाहरू पनि आएछ ल, बुलेट लिएर आएछ ल। ल गाइजहरू अहिलेको सिक्लेस जाने बाटो चाहिँ यस्तै छ है, अलि अप्ठ्यारो अप्ठ्यारो छ। त्यही हो। दाइ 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 ल बाटो चाहिँ यस्तै छ। दोस्त दोस्त कमन कमन। ए यो अन्त रमाइलो। ल ल ल उडाइदिन्छ यार। ल है ल दोस्तहरू, अब चाहिँ हामी अफ रोड चाहिँ अब बल्ल सुरु भइरहेछ। अझै हामी सिक्लेसको यात्रामा छौँ। त्यही हो ल, बाटो बाटोमा भिडियो बनिरहेको हुन्छ, सो किप वाचिङ है। ल गाइजहरू बिच बाटोमा तेल सकेको अवस्था, यस्तो बिजोक पनि हुँदो रहेछ। दोस्त स्कुटर पार्टी चेन्ज गरेको हो, जामै हामी यसमै जामै। तेल सकेको अवस्था बिच बाटोमा। ल ठिक छ गाइजहरू है, यता चाहिँ बाटो खन्दैछ, तेल सकिएछ, अब धकल्न पर्ने हुन्छ। ल यहाँनिर चाहिँ अब जुगाडु हुँदैछ, टिकेको बाइकमा छ्याल तेल थियो होइन, यसले अब एक बोतल तेल दिन लाग्दैछ थारूको स्कुटरमा। ल ठिकै छ, अब त्यो जुगाड हुनुपर्छ। यता चाहिँ अब डोजरले बाटो चाहिँ बनाउँदैछ, सिक्लेस आउने बाटो चाहिँ होइन, यस्तै छ अप्ठ्यारो अप्ठ्यारो।
एकदम सजिलो पनि छैन, एकदम गाह्रो पनि छैन। त्यही हो। ल अब चाहिँ हामी एकदम सिक्लेसको नजिक नजिक छौँ। नजिक आउने बेलामा यस्तो चुनौतीहरू आइरहेको छ है त गाइजहरू। ल अब अहिले हामी मास्तिर गएर के भन्छ अरे, लामो पुल, लामो पुलमा गएर भेट्नुपर्छ, लामो पुलमा। ल गाइजहरू अहिले चाहिँ हामी के खिलाङ कास्की मादी भन्ने ठाउँमा आइसकेको छ।
खच्चड नि हिँड्दो रहेछ क्या, हेर न खच्चड हिँड्दो रहेछ क्या।
खच्चडको ए अँ यहाँबाट चाहिँ पहिला पहिला हामी चाहिँ आउँदाखेरि चाहिँ तल्लो बाटो गइन्थ्यो, यता तल्लो बाटो। अहिले चाहिँ बाटो डिस्टर्ब भएको भएर हामी चाहिँ फेरि यो पुरानो बाटो हुँदै जान लागिरहेको छौँ। अनि हामी चाहिँ केटाहरूलाई कुर्दैछौँ। बाटो चाहिँ खत्रै एक्सट्रिम रहेछ है, जसो तसो आइराखिएको छ। दुईजना केटाहरू चाहिँ पछाडि पछाडि छन्। सो अब हामी पुलमा गएर भेटौँला भनेको थिएँ, त्यस फेरि यहाँनिर भिडियो बनाइहालेँ। अहिले पुलतिर गएपछि भेट्नुपर्छ, सो हेर्दै गर्नु होला। बाटो त कसम औडै एक्सट्रिम छ है। ए ए के हो दाइ, बाटो त औडा छ त है। धगलो धगलो तान्यो तान्यो, राजुको स्कुटरले तान्यो। बिस्तारै केटा बिस्तारै। बाटो यार मा कसम होस्ते रहेछ यार। यो पहिलाको बाटो चाहिँ बन्दै रहेछ, अहिलेको नयाँ बाटो आएको यार होस्ते रहेछ। जुत्ता त अहिलेसम्म अलिकति बिसेको त छ यार, अब केही समयपछि ध्वस्तै होला जस्तो छ। पुग्न अब खासै टाढा त छैन भनेको यार, बाटोले गर्दा यार रातै पर्ला जस्तो छ। ल यता राजु मास्टरले ल्याउँदैछ। हे लोडलास है लोडलास। ल गाइजहरू बाटो चाहिँ एक्सट्रिम नै छ, एक्सट्रिम नै छ। ल ल ल कुदा ल खै खै सानो छ भनेको त तान्दै नतान्दिर यार। ल अब हामी केही बेरमा पुग्छौँ, अझै लामो पुल चाहिँ आएको छैन, हेर्दै गर्नु होला है त। ल गाइजहरू है अझै हामी चाहिँ यात्रामा नै छौँ, अझै जाँदैछौँ। त्यो यार लामो पुल भनेको चाहिँ कहाँनिर रहेछ यार, आउन त 5-6 चोटि आइयो भन्ने हो। हामी अहिले फेरि नयाँ बाटो हुँदै आएको छौँ क्या। यहाँनिर चाहिँ सानो स्तूपा जस्तो हो कि हो यो। पारी चाहिँ ताङतिङ देखिएको छ है गाइजहरू, ताङतिङ एकदम यो जङ्गलको बाटोमा होइन, पिस इन्भाइरोमेन्टमा। अगाडि बस्नेले हेलमेट लगाएको छैन, पछाडि बस्नेले एकदम माया गर्छ मलाई डुम्रेले चाहिँ होइन। होइन दोस्त माया गरेको कि दोस्त?
हो सही हो सही हो।
दोस्त एकदम है, ए दोस्त, ए बाबा दोस्तले आफ्नो टुक्राले होइन, मेरो स्कुटर होइन पिठो मारेछ।
चस्मा लगाइदिनु न होइन।
दोस्त अलिक सुस्ताइ म यसरी लडेँ भन्नेवाला कन्टेन्ट आयो नि झ्याउनु त। ए बाबा ए दोस्त अन्त पेटै दुख्यो हल्का बिस्तारै है। ओहो बाटो त दोस्त होइन, भिडियो बनाउन एकछिन सकिन्न। ल गाइजहरू अब त साँच्ची नै पुलतिर पुगेपछि भेट्नुपर्छ यार। गाइजहरू मैले चाहिँ फेरि पनि त्यो लामो पुलमा गएर भेटौँला भनेको थिएँ। यहाँनिर चाहिँ फेरि यस्तो मिठो ऐसेलु पाकेको रहेछ, मिठो ऐसेलु हानिन्छ। केटाहरू चाहिँ पछाडि पछाडि आउँदैछ है। अब बाटोको हालत चाहिँ यस्तै छ, ध्वस्तै रहेछ यार। पानी पऱ्यो भने चाहिँ कृपया कोही पनि नआउनु होला। अब एकछिन ऐसेलु हानिन्छ। अब चाहिँ साँच्चीकै पुलमै पुगेपछि भेट्नुपर्छ। ल त गाइजहरू अहिले चाहिँ हामी एकदम यो सिक्लेस आउँदाखेरिको चाहिँ सबैभन्दा लामो पुल आइसकेको छौँ। तर योपालि चाहिँ हामी आउँदा चाहिँ साधन लान चाहिँ नपाउने रहेछ। अरू बेला चाहिँ केटाहरूले साधन लैरहेको हुन्थ्यो, हामीले चाहिँ साधन तार्ने अनि पुलमा जाँदा पनि भिडियो बनाउने भन्ने सोचेको थियौँ, तर साधन चाहिँ लान पाइएन। ठिक छ, अब यसो यहाँ हल्का फोटोसुट हानिन्छ अनि त्यसपछि हामी फेरि यतैबाट चाहिँ सरर घुमेर चाहिँ गइन्छ। अब यहाँबाट सिक्लेस चाहिँ खासै टाढो छैन, ठ्याक्कै त्यो ताङदिङको पारिपट्टि पर्छ। सो अब भिडियो आउँदै गर्छ।
दोस्त एउटा यस्तो हान्दैन न,
अब यता सरको चाहिँ हामीले फोटो भिडियो हानिदिनु पर्ने भयो, हाम्रो मोबाइल डुम्रेको। अब मिलाएर बुझौँ।
यस्तो हान्दैन न एउटा सानो मिठो।
अहिले चाहिँ म यो लामो पुलमा चाहिँ हिँड्दैछु है। यो चाहिँ मैले योभन्दा अगाडि एकचोटि सिक्लेस आउँदा पनि मैले यहाँनिर चाहिँ खिचेको थिएँ। केटाहरू चाहिँ सबै उता अगाडि गएको छन् है, फोटो सेसन हान्दैछन्। त्यही नै हो। अब यहाँभन्दा अगाडि चाहिँ गइनँ किनभने अब साधन लान नपाउने रहेछ केटाहरूले। फेरि अब दुई दुईजना आएको दुई दुईजना नै जाऊँ भन्ने कुरा भएको छ। त्यही भएर हामी चाहिँ यताबाट घुमेर सरर गइन्छ। यहाँबाट सरर जान पाएको भए एकदम सर्टकट पर्थ्यो क्या। अब यत्रो त्यो पारी गाडी देख्न सक्नुहुन्छ है, त्यत्रो सर यो डाँडै पुरै घुमेर जानुपर्ने हुन्छ।
त्यही हो, अब त्यो डाँडा कटेपछि सिक्लेस पनि देखिन्छ। यो लामो पुल चाहिँ अब तर्न त्यस्तै भयो, अगाडि अगाडि तरिसकेको थियो, यो पालि चाहिँ त्यस्तै भयो गाइजहरू है। ल गाइजहरू, अब चाहिँ हामी सिक्लेसतर्फ लागियो। यहाँबाट पुल चाहिँ तर्न पाइएन, बडो दुःखको कुरा। अब दुईजना बुलेट बाइकवालाहरू चाहिँ अगाडि गइसक्यो, हामी दुईवटा स्कुटरवालाहरू चाहिँ पछाडि पछाडि छौँ। त्यही हो, बाटो चाहिँ औडा अप्ठ्यारो छ। यो पुलबाट गएको भए लास्टै सर्टकट पर्थ्यो, अब हामी डेन्जर घुमेर जानुपर्छ। मैले योभन्दा अगाडिपट्टि पनि भनेको थिएँ। त्यही हो। ल अब चाहिँ भिडियो बनाइएन, लोट्यो भने ज्या हुन्छ बाटो त भन्दा भन्दै। तर म एकदम राइडरसँग बसेको छु कि, मोबाइलको डक्टर अनि बाइक स्कुटरको राइडर मिलाए दोस्त। ए दोस्त
ठिक छ कि ठिक छ।
होइन, राजुको स्कुटर त कन्डिसनमै रहेछ क्या नि त, एकदम दौड्यो यार, हरिब तगडा रहेछ कि त्यसले, हरिब बनाएर रहेछ, घोङ्गी घोङ्गी खुवाएर रहेछ कि त्यसले।
यत्तिकै भएको तर बाइक चलाएको भए यो हिलो छ नि पुरै कपडामा के पुरै छिटो स्कुटरमा त
अँ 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 छ्याप थियो। ए ल ल केही छैन, अहिले चाहिँ हाम्रो जुत्ता अलिअलि मात्र फोहोर भएको छ, त्यस्तो फोहोर चाहिँ भएको छैन। अब त्यही हो। ल अब अलिकति उतै आउने बेलातिर भेट्नुपर्छ, अब खासै टाढा चाहिँ छैन, तर बाटो भने एकदम अफ रोड नै छ है गाइजहरू। पानी पऱ्यो भने चाहिँ नआउनु होला, साधनमा एकदम गाह्रो छ। ल गाइजहरू है, बाटो चाहिँ यस्तो छ। अब सिक्लेस आउने आउने बेलामा हाम्रो अर्को एलन भ्लगर हेन्सी बोय एकजना चाहिँ हाम्रो मोहन र सन्देशलाई चाहिँ अगाडि गइसक्नुभयो। हामी त्यो पुल तरेको भएपछि यता पारी आइसकिन्थ्यो कि, लास्टै क्विक हुन्थ्यो। अब अगाडि चलाउनेले चाहिँ हेलमेट लगाएको छैन, पछाडि बस्नेलाई चाहिँ यति माया मानेर डुम्रेले तैँले हेलमेट लगाऊ भनेर चाहिँ मैले लगाएको छु। त्यही अघि पारी केटाहरूले फोटोसुट सोटोसुट हान्यो, फोटो भिडियो। अब चाहिँ बाटो अफरोड छ, अहिले भिडियो गराउँदा गराउँदा मोबाइल खस्न सक्छ। ए अँ हुन त, ए अँ यार मोबाइल खसेर फोटो फुट्यो बिग्रियो भने त मैले त डक्टरै ल्याएको छु के अरे, होइन दोस्त?
सम्झिनु पऱ्यो है डुम्रे मोबाइल, डुम्रे मोबाइल
अँ के अरे हो, डुम्रे मोबाइल सबैजना आउनु पर्यो। एकदम सस्तो सुपथ मूल्यमा चाहिँ बेचबिखन हुन्छ हाम्रो दोस्तकोमा। हामी चाहिँ अन्त नगएर खालि त्यहीँ जान्छौँ। त्यही भएर अब सबैजना चाहिँ सम्झिनु पऱ्यो हाम्रो डुम्रे दोस्तको मोबाइल पसललाई। बाटो कसम एडभेन्चरै भएको छ है दोस्त, हेरेर है। ल बाटो यस्तो छ, अब भिडियो बनाउन सकिन्न एकछिन। गाइजहरू हामी चाहिँ सिक्लेसको मेन गेटमा पनि आइसकेको छौँ है। गेट चाहिँ यही हो, मैले पहिलाको पहिलाको भिडियोमा पनि भनिसकेको थिएँ। सिक्लेस गाउँ चाहिँ अब त्यही हो गाइजहरू। अब चाहिँ हामी सिक्लेसको एकदम नजिक छौँ। अब सिक्लेसमा चाहिँ एकदम रमाइलो गर्नुपर्ने हुन्छ। अब रातिमा चाहिँ अहिले वेदरै त्यस्तै छ, अब खासै राम्रो देखिँदैन होला, मर्निङमा चाहिँ बवाल देखिन्छ है। ल गाइजहरू हामी चाहिँ अब लगभग लगभग सिक्लेस आइपुगेको छौँ है। अब यहाँबाट थोरै माथिपट्टि खासै टाढा छैन, 2 मिनटको बाटो। बाटो भने ओभर भाइब्रेसन हान्नेवाला छ। ओहो म यसरी लडेँ भन्ने चाहिँ क्लिप आएको छैन धन्न। हाम्रो डुम्रे दोस्तले सही सलामत चाहिँ ल्याउनु भएको छ। आम्मा म केटाहरूको बाइक त चिप्लेको छ त यार। आइस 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 ओ ऐसेलीको झ्याङे। हेलो हेलो ऐसेली होइन रहेछ।
ओहो होइन,
Hello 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 hello. ल गाइजहरू आइयो हामी सिक्लेस। Welcome to Sikles भने जस्तो भयो यार होइन? कतिचोटि भयो यार। ए तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ अरे। ल सही हो सही हो। ल गाइजहरू हामी सिक्लेस 6 चोटि कि 7 चोटि कि 8 चोटि आइसक्यो यार।
हेलमेट लगाएको। Hello hello
hello hello 6-7 चोटि 8 चोटि कतिचोटि आइयो, ठिकै छ। तर जतिचोटि आए पनि बोर भइँदैन यार। पार्किङ एरिया चाहिँ त्यहाँ अगाडि हो। लभली आम्मामा प्याक छ त है।
तलै
सही हो। Hello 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 hello.
आएको
ए पार्किङ यता होइन र, केटाहरू त फर्कायो त अनि।
तल आइसक्यो।
ए हो र, झुक्केछ यार। तल हो, यतै राख्नु भन्छ त भाइले फेरि। सरी यार, पार्किङ त तल पो रहेछ। ए बिस्तारै बिस्तारै केटा हो। धरम र दोस्त,
धरम
धरम दोस्त, त्यसलाई स्कुटरको माया लाग्छ क्या दोस्त। ए दोस्त, ए ल पार्किङ चाहिँ यहाँ तलपट्टि पनि रहेछ। ल ल अब यहाँ मिठो पार्किङ हानेर ए दोस्त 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 म झरेँ ल।
ल
ल यहाँनिर मिठो पार्किङ हानेर अब चाहिँ हामी हाम्रो होमस्टे तर्फ लाग्छौँ है त गाइज। ल गाइजहरू, अब चाहिँ हामी रुमतर्फ जाँदैछौँ है। हामी बस्ने चाहिँ उता माथि टावर साइडतिर हो। सबैजना चाहिँ साधन पार्क गरेर सर ट्रेकिङ टाइपले चाहिँ हिँड्दै जाँदैछौँ। अब माथि हामी बस्ने होमस्टे अर्थात् रुम चाहिँ अब के कस्तो छ म अहिले तपाईँहरूलाई एकछिनपछि देखाउँछु। त्यही हो ल। कतिचोटि आयो यार, थुप्रोचोटि आयो, तर जतिचोटि आए पनि यो ठाउँ नमिच्छिने यात्रा बाटो भने अहिलेसम्मकै सबैभन्दा दुःख बाटो चाहिँ योपालि नै भयो।
बाटो राम्रो भन्दै खुबै।
अहिले अलिकति बर्खाले गर्दाखेरि हो कि। फर्स्ट टाइम आएको थिएँ बिचरा, फर्स्ट टाइम लास्टै होला जस्तो छ। अर्कोचोटि आउँदैनस्? आउन्न म त भन्दैछ। ल अब सिधै अहिले माथि उतै रुमतिर गएर भेट्नुपर्छ। ल गाइजहरू, हामी चाहिँ बस्ने घरमा आइसकेको छौँ। यही हो नाम चन्दा हो, चन्दा ए चन्दा कुटिज गरे के हो नाम त? चन्दा कुटिज छ त यार दोस्त। हाम्रो दोस्तको नाम रहेछ होटलको उसमा नाम चाहिँ। ठिक छ, हामी बस्ने ठाउँ चाहिँ आइयो। योपालि चाहिँ नयाँ ठाउँ बस्दैछौँ। सबै केटाहरू चाहिँ यहाँ छ। अब आराम गर्नुपर्ने हुन्छ, अफरोड आएको छ, सबलाई थकै लगाइरहेछ होइन। त्यही अब एकछिन आराम गरिन्छ। ल गाइजहरू है, रुमको हालत चाहिँ यस्तो छ, लभली छ, मिठास छ रुम। अब आराम गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। त अहिले एकछिनपछि सोल्टिनीहरू खोज्न जा होइन। अब चाहिँ हामी चाहिँ रमाइलो गर्छौँ गाइजहरू। ल गाइजहरू, अब चाहिँ हाम्रो खाना आइसकेको छ। अब चट्ट लगाएर चाहिँ खानासाना खाएर चाहिँ आज आराम गर्नुपर्ने हुन्छ।
यो चाहिँ नि मलाई सुन्यौ,
मासु आउनेछ। ल ठिक छ, ठिक छ, आज हामी भेट।
यो भिडियो चाहिँ नि मलाई नि एयरड्रप हुनुपर्छ, नत्र फेरि म एङ्ग्री मोडमा आएछ भने फेरि
ओके दोस्त, ल
त्यसलाई भोक लाग्छ कि लाउन्न?
कसम।
ल होइन, ऊ खाजा खाएर सुतिसक्यो। ल हाम्रो मासु पनि आइसकेको छ, एकदम स्पेसल हाम्रो दाइले चाहिँ लिएर आइदिइसक्नु भएको छ। टक्क लगाएर चाहिँ हामी खानासाना खाएर चाहिँ आज मिठो सुतिन्छ। अनि आजको दिनको भिडियो चाहिँ फेरि भोलिको दिनमा पनि जोडिन्छ। सो अब खाना खाइसकेपछि हामी भोलिको दिनमा भेटिन्छौँ।
मेरोबाट नि इन भनिदेऊ त।
सो किप वाचिङ। ल एलनको भिडियोबाट पनि आजबाट इन हुन्छ, भोलिको दिनमा जोडिन्छ है पार्ट 2 मा। So keep watching.
Hello guys, good morning from Sikles है। अहिले चाहिँ यहाँ कति ठ्याक्क 6 बज्न थालेछ होला। यहाँको वेदर त देख्न सक्नुहुन्छ, बिहान मिठो पानी परिरहेको छ। पानी परिराखेको छ। आज हामीलाई झर्न त गाह्रो होला जस्तो छ। मर्निङको अन्तिमको नजारा चाहिँ यस्तो छ, अलि क्लियर चाहिँ देखाएको छैन। एकैचोटि मैले त मुख नदेखेको भिडियो बनाइदिएको, यसो पिसाब खान आएको थिएँ होइन। त्यति बेला पानी परिरहेको छ, चिसो चिसो छ, तर लभली देखाएको छ। ल साथीहरू, मर्निङको नजारा यस्तो छ। अब फेरि आराम गर्नुपर्ने हुन्छ है। अहिले अब एकछिनपछि भेट्नुपर्छ। ल है त गाइजहरू, अब चाहिँ हामी साँच्चीकै उठिसकेको अवस्था छ। अहिले त अघिभन्दा पनि डेन्जर क्लियर छ है। अघि चाहिँ पानी अलि बेसरी नै परिरहेको थियो, अहिले हल्का पर्न त परिरहेछ, पानी परिरहेको अवस्था चाहिँ छ। अहिले पुरा एकदम क्लियर छ चाहिँ वेदर अघि नैको भन्दा। ल अब चाहिँ चट्ट मर्निङको नजारा यस्तै छ। टावर चाहिँ यहाँ थोरै तलपट्टि छ। अहिले टावरतिर गयो भने त्यहाँबाट पनि म खिच्ने कोसिस गर्छु। यता मासतिर पार्क एरिया पनि छ, त्यता गयो भने नि म खिच्छु। आमामामा, हिमाल त मिठो साइनिङ हानेछ त। यो मोबाइलको क्यामेरामा भन्दा पनि आँखाले चाहिँ दामी देखेको छ ऊ त्यहाँनिर। यसो के भनेको झन् जुम त गरेको अलि राम्रोसँग, झन् पानी दन कि यार आफूले। ल गाइजहरू, हामी चाहिँ उठिसक्यौँ है। अब अहिले ब्रेकफास्ट हान्ने बेलामा चाहिँ भेट्नुपर्छ। ल गाइजहरू, अब चाहिँ चट्ट चिया नास्ता हान्नुपर्ने हुन्छ। अन्डा पनि छ है उता। चियर्स।
यसलाई के भन्छ त?
ल गाइजहरू, हामीले चाहिँ खाजा पनि खाइसक्यो। अब चाहिँ यसो माथि टावरतिर चाहिँ जाने होइन, माथि के अरे पार्कतिर भनौँ न, सिक्लेस पार्क। यसो माथि गइन्छ अनि माथिबाट पनि सिक्लेसहरू दामी देख्छ। केटाहरू चाहिँ उहाँ अब बिस्तारै रेडी हुँदैछन्। अब अहिले उतै अहिले माथितिर जाने बेलामा भेट्नुपर्छ। गाइजहरू अब चाहिँ हामी माथि सिक्लेस पार्कतर्फ निस्किन लागेको है। यो चाहिँ एकदम सिम्पल भएको छ, अरू सब केटाहरू चाहिँ झिल्के भएर चाहिँ जान लागिरहेछ है। सबले गग टाउको टाउकोमा राखेको छ है। हल्का फोटो सेसन चलिरहेछ। अब चाहिँ हामी माथि सिक्लेस पार्कतर्फ जाँदैछौँ। सिक्लेस पार्क जाने क्रममा मासतिरबाट त आम्मामा खतरा धेरै के हो, पाठै पाठाहरू मात्रै छ त यार है, डेन्जर है, खतरो खतरो यार। ओ केटाहरू त के हो, आफ्नो साथीलाई के भन्दैछस्, भाषा बुझाउँदैछस् के हो? हरि धेरै रहेछ यार। ल गाइजहरू अब चाहिँ हामी लगभग लगभग पार्कमा आइपुग्न लाग्यो, थोरै म्याच छ। मिलनले चाहिँ त्यहाँ ऐसेले देखेर टिप्न गइहाल्यो। अलिअलि केटाहरू चाहिँ उता पछाडि पछाडि छन्। एलन दोस्तले भ्लग बनाउँदै आइरहेछन्। त्यही अब सिधै माथि पार्कतिर पुगेपछि भेट्नुपर्छ है साथीहरू। आइपुग्यो आइपुग्यो सिक्लेस पार्क। हिमाल लभली देखाएको छ यार। आम्मा सही हो सही हो, खतरा देखाएको छ यार। ल गाइजहरू हामी चाहिँ माथि पार्कमा आइसकेको छौँ। यहाँनिर चाहिँ अहिलेसम्म आएको अनुभव अनुसारले योपालि चाहिँ एकदम बवाल चाहिँ भइरहेछ है। वेदरले नि मिठो साथ दिइरहेको छ, घाम बवाल। यता अब गोरु भैँसीहरू पनि मिठो चरिरहेछ। अहिले ग्रिनरी चाहिँ खतरै के, मान्छे पनि जस थुप्रो आएको छ है, अरू अरू ग्रुपहरू पनि। जस यहाँ आएपछि त फोटो भिडियो त जति खिचे पनि थाकिँदैन है। आमामामा ए म ए ल दोस्त ल सरी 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 ल यहाँ फेरि भिडियो हुँदैछ। अझै उहाँ माथि गएपछि नि म फेरि तपाईँहरूलाई सरर देखाउँछु, हेर्दै गर्नु होला है। ल गाइजहरू माथिबाट देखिने नजारा चाहिँ यस्तो छ होइन। यहाँभन्दा चाहिँ मासतिर पनि जान मिल्छ, मासतिर चाहिँ गइएन। हिमाल पनि अब बिस्तारै बादलले ढाकिन लागेको अवस्था छ। बिहानसम्म त मिठो पानी परिरहेको थियो, अनि पछि वेदरले नि मिठो साथ दियो है। हिमाल पनि मजाले देख्न पाइयो, फोटोसुटहरू गरियो। थुप्रो थियो मान्छेहरू चाहिँ। अब हाम्रो कोही केटाहरू त तलतिर छ, कोही कता छ। अब फोटोसोटो खिच्यो। अब चाहिँ हामी एकछिनमा झर्छ तलतिर। अनि अब भिडियो कति बेला बन्छ चाहिँ थाहा छैन, अब कता गएर बनेछ भने तपाईँहरूलाई म अब त्यहीँ गएर भिडियो बनाउँदा चाहिँ देखाउँछु। हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला है त। साथीहरू हामी चाहिँ अब माथि सिक्लेस पार्कबाट चाहिँ तल झरेको अवस्था छ। यहाँ चाहिँ फेरि फेरि ऐसेलो हन्ट हान्दैछ। यता एलन दोस्तले भिडियो बनाइरहेछ।
ऊ फेरि माछाको नाइकी हो कि?
मिलन मलाई नि यसो एक दुईवटाले त चाखौँ। टक्क अब हामी सिधै तल के अरे हामी बसेको घरमा पुगेपछि अब खानासाना खानुपर्ने हुन्छ, भोक पनि लागेको छ होइन। त्यही हो। अनि अब माथिबाट देखिने सिक्लेस यस्तै छ। अब यो भिडियोमा भन्दा पनि आँखाले चाहिँ हरिपै देखिन्छ है। त्यही हो। ल लिएर आइस त, लिएर आइस त, एउटा चाखौँ, हल्का भिडियोमा नि हालिदिउँ। देखा त सही हो सही हो, दामी ओपी। ल गाइजहरू अब चाहिँ हामी लागेको, अब सिधै उता रुमतिर पुगेपछि भेटौँला। ल त सिक्लेसको स्पेसल आइसकेको छ ढिँडो। ल सबले चाहिँ खाना खाएर हुन्छ होइन।
मलाई त
आज चाहिँ हामीले चाहिँ अलि बिस्तारै टिकै तातो भएको छैन, एकचोटि खा त थोरै कस्तो हुँदो रहेछ।
घिउ छैन, म त खाना नि आउनु यार, कसरी खाने?
मासु पनि आइसक्यो, एकचोटि टेस्ट गर्न, चपाएर खान एकचोटि।
म त आउनु खाना कसो, म चपेर खाने।
ल केटा ल नशर्माइकन है। ल ल गाइजहरू ल अब चाहिँ हामीले ढिँडो खान्छौँ। हस् हस् ल सन्देश दाइ ल ल ल ल ल ए घिउ पनि हो, आमामा ल घिउ पनि हाल्नुपर्छ। ल चर्र गर्छ नि।
सानसाना गरेर याद आयो।
ल अब चाहिँ अहिले ढिँडो सिँडो खाएपछि भेटौँला है।
यस्तो अलिक यहाँ यसरी हो कि त्यहाँ तेलमा यसो।
ल गाइजहरू टन्न ढिँडो पनि खायो, खाना पनि खायो। अब एकछिन आराम गरिन्छ, फोन पनि चार्ज गर्नुपर्छ, मोबाइलमा चार्ज छैन। See you later. ल अब चाहिँ हाम्रो टिके दोस्त र चाहिँ एलन दोस्त फेरि अब नयाँ गाउँको डेस्टिनेसन बोकेर घलेगाउँतर्फ जाँदैछन्। ल केटा है, ल राम्रोसँग, ल एलन दोस्त देब्रे हात देऊ न। ल शुभ यात्रा, राम्रोसँग जाऊ। ओ टिके ल राम्रोसित जा, ल पुगेर खबर गर। अब हामी चाहिँ पोखरा झरिन्छ, केटाहरू चाहिँ उता घलेगाउँ जाने छुट्टै अब उनीहरूको प्लान थियो, त्यही भएर चाहिँ अब जाँदैछन्। अब ल राम्रोसँग जाऊ है। ए दक्षिणा दिएको हो, 100 रुपियाँ खाजा खाऊ भनेर माया मान्छे नि डुम्रे दोस्तले। ल केटा हामी जान्छौँ अनि हामी अहिले एकछिनपछि चाहिँ हामी चाहिँ पोखरातर्फ झर्छौँ। त्यही नै हो भिडियो अब कति बेला बन्छ थाहा छैन, तर बनिरहेको हुन्छ, तपाईँहरूलाई अपडेट गराइरहेको हुन्छु र हेर्दै गर्नु होला। अनि हिजो र आजको गरेर भिडियो चाहिँ कोल्याब भइरहेछ, हिजोको र आजको एकमुष्ट चाहिँ आउँछ। त्यही हो, अहिले वेदर चाहिँ ठिकठाकै छ, बिहानसम्म त मिठो पानी परिरहेको थियो, आशा छ पानी नपर्दियोस्। ल गाइजहरू, अब चाहिँ हामी सिक्लेसबाट चाहिँ फर्किँदैछौँ। हल्का पानी चाहिँ परिरहेको छ। त्यस हाम्रो सिक्लेसको बसाइ चाहिँ आज सकियो। ए अँ ल हल्का ल टिका सिका चाहिँ लगाऊँ, हल्का हल्का टिका लगाएर हुन्छ हुन्छ। भइरहेछ कि भिडियो त कन्टिन्यू हुन्छ नि, गुटुङ टुङ टिका सिका लाएर चट्ट परेर जानु पर्यो नि।
रातो लगाइरह पहिला है।
अँ ए कतै जाने चाहिँ
शुभ यात्रा है भाइ, फेरि फेरि आउनु।
हुन्छ, हरेक साल आइरहेको छ। ल ल अर्को ट्याक ट्याक ट्याक। ल ल राजु हतार भएको मान्छे ल, यसलाई अलि धेरै आशीर्वाद दिनु त, भात धेरै खाए पनि मोटाउन्न फेरि हो।
हतार भएको एकदम। अनि त्यो त नलगा।
ल फुल चाहिँ ओ घाम लाग्यो यार, मिठो होइन, पानी पनि परेको। अब यस्तै हो क्या, अब नरिसाउनु नरौनु बाबु, फेरि फेरि आउनुपर्छ। ल
घाम लागेको छ त।
ल समात मैले पनि लगाउँछु ल।
फुलकुमारी भाइ
फुलकुमारी
त्यो त चल्दैन। फुलकुमारी बुढा हान्छ राजु।
ल मुहान जा।
यो प्योर बाहुन।
यसमा त्यसको जलेबी हुन्छ है।
आहा मान्छे राम्रो हो कि। हस् ल हाम्रो साउलाई पनि
पकौडा छ।
एउटा ग्रुप फोटो हान्ने हो यहाँ चट्ट, ल हानौँ है, ल एउटा चट्ट ग्रुप फोटो हानौँ है। गयौँ है आन्टी, ल फेरि फेरि पनि आउँछौँ। ल हस् ल केटा, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। ल गयौँ है आन्टी, ल फेरि पनि ल हस् ल बाई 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 बाई। ल गाइजहरू हामी चाहिँ लागियो सिक्लेसबाट आफ्नो घरतिर रे। अझै फुल चाहिँ कानमै राख्नु पऱ्यो केटा, खै फुल ए गोजीमा छ।
गोजीमा त खासै
आमा अँ अँ खै तैँले राखेछस्? ए कानमा फुल दिएपछि त कानमा राख्नुपर्छ क्या। ल हस् ल गयौँ ल फेरि, ल बाई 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 बाई। ल अब सिधै ल ए ल बाई गर फेरि, ल बाई बाई। मेरो असीम टी ब्लग छ, असीम ASEEM होइन आउँछ सुरुमै। ल बहिनीले भ्लगको नाम सोधेर ल ए ल गाइजहरू लाग्यो, अब चट्ट लगाएर तल पार्किङतिर गएर भेट्नुपर्छ है। यसो घाम लाग्यो जस्तो भयो, फेरि पानी मिठो पऱ्यो यार। केटाहरूको साधन चाहिँ उता अगाडि छ, टिका सिका लाएर झरिसक्यो, ठ्याक्कै झरेको मिठो पानी पऱ्यो यार। तनाव भयो तनाव। ल गाइजहरू अब के गर्नु, पानी पर्यो झर्नै पर्यो, रेनकोट लगाएर भए पनि अब सबले रेनकोट लगाएर झर्छ है गाइजहरू हामी चाहिँ। ल गाइजहरू अब चाहिँ हामी लाग्यौँ, सन्देश दाइ र मोहन चाहिँ अगाडि गइसक्यो, अब राजु र मिलन पनि जाँदैछ। ल जा जा, अब डुम्रो दोस्रो म पनि जाँदैछौँ। अब बाटोमा पानी परिरहेछ, भिडियो कहाँ गएर बन्छ थाहा छैन है गाइजहरू। गाइजहरू पानीले चाहिँ ध्वस्तै हानेको अवस्था छ। फेरि पनि अब स्कुटर यस्तो दुःख दिइरहेछ यार, कसम हिलै हिलो। कपडा त चाहिँ अहिले योभन्दा अझै यो बाटोबाट तल लागेपछि कस्तो हुने हो। तिमीहरूलाई सुरक्षा केसीलाई देखिस्। ठ्याक्कै उता सिक्लेस जाँदै रहेछ, बाटोमा हिलोमा थियो, रोकेर के भन्ने होइन। जस्तै हामी घान्द्रुक गएर फर्किँदा पनि त्यस्तै भएको थियो, अब सिक्लेसबाट फर्किँदा पनि त्यस्तै यार पानीले। अब सिधै उता तलतिर पानी नपरेको ठाउँतिर गएपछि भेट्नुपर्छ गाइजहरू। ल यो स्कुटरको साउले चाहिँ तेल लिन गएको छ, यस्तो सुनसान जग्गामा तेल सकिएर
हाम्रो टिका गयो, कुन टिका छ।
तेल सकिएर हरिबिजोग, बाटोको हालत यस्तो छ।
कसैले तेल ल्याइदिनु होला कृपया।
तेल ल्याइदिनु होला हो क्या?
हामी यहाँ
लाभा भयो म क्या।
ला हावा सबै भयो, सहयोग गरौँ, पुण्य कमाऊ।
राजु तेल लिन तल झरेको छ, तेल सकिएर डुम्रेर म भेजा। यहाँ यो गोठ चाहिँ छ है फेरि धन्न। ल गाइजहरू, हाम्रो राजु मास्टरले तेल ल्याउन एकदम अबेला गरिरहेछ। अब हल्का धकलेर चाहिँ ओह्रालो खेल्ने, अनि जहाँनिर त्यसलाई भेटिन्छ त्यही तेल हालिदिने मासलाई। हरि बिजोग
भयो।
अलि अगाडिबाट ओह्रालो सक्यो, पारी त घाम लाग्छ फेरि अहिले हेर्न, पानी त बिसायो। ल्यायो ल्यायो धन्न तेल ल्यायो मामफुलीले। उहाँबाट चाहिँ धकल्दै यति ल्याएको, खुसी खुसी भएको क्या। ध्वस्तै छ बाटो। थैट तेल हालौँ अब। के गर्नु ध्वस्त भयो भने जहाँ गयो नि पानी पर्छ यार, पानीले बाटो यस्तै बनाउँछ। एक बोतल हो त्यो पनि पोख्ला चाहिँ जम्मै।
यो ओए बाहिर
हात कमाछ क्या। ल अब चाहिँ तेल हाल्यो, अब चाहिँ दुहो सुहो लागिन्छ, सिधै तलतिर गएर भेट्नुपर्छ। ल गाइजहरू, अहिले चाहिँ हामी चिप्ली गाउँमा आइसक्यो है। अब चाहिँ यहाँबाट अलि अगाडिबाट त बाटो पिच छ है, देख्दा पनि खुसी लाग्यो। अहिले त फेरि टन्टला पुरै घाम लागिरहेछ, पानी बिसाइसक्यो। उता सिक्दै जाँदै गरेको गाडी त कतिवटा गाडी त नि फसिरहेछ। ओ आमामामामामा मजा आयो है। यस्तो सलल्ल बाटोमा बिस्तारै है दोस्त, बाटो ध्वस्तै बर्खाको बेलामा चाहिँ नआउनु होला कृपया गरेर। ठाउँ चाहिँ राम्रो छ माथि, बाटोले चाहिँ दुःख दिन्छ। त्यही हो। ल अब एकछिन हामी उता होला, केटाहरू त्यहीँ छ होला अगाडि, मोहन र सन्देश गइसकेको छ। अब उतै थाप्राङतिर पुगेपछि भेटौँला। ल गाइजहरू, हामी चाहिँ सकुशल ताप्राङ आइसक्यौँ। केटाहरू त अघि नै आएर बसिएको छ, हालत खराब। दुईजना केटाहरू चाहिँ पछाडि आउँदैछ, राइडर केटो। गाइजहरू, हामी चाहिँ ताप्राङमा खाजासाजा खाएर चाहिँ निस्किसकेको छौँ। हामी चाहिँ अझै पोखरा पनि पुगेको छैनौँ यार। वालिङ खै गइन्छ कि गइँदैन भोलि है। 6 बजिसक्यो। हेरौँ अब पोखरा झर्दा के कस्तो हुन्छ, कति बज्छ, के अनुसार हुन्छ। त्यही होला। यो बाटोहरूको त अब हिजो मैले आउँदा नि खिचिरहेको थिएँ, ल अब अहिले पछि भेट्नुपर्छ। ल गाइजहरू, अहिले चाहिँ हामी पोखरा आइपुग्यो है। डेन्जर झमक्कै साँझ परिसक्यो। केटाहरूले चाहिँ तेल हाल्दैछ। अहिले अब हामी यति राति पोखरा छौँ, घर फर्किन्छौँ कि आज यहीँ पोखरा बस्छौँ थाहा छैन है त। ल गाइजहरू है, रातिको 11 बज्न थालिसकेको छ। अब हामी चाहिँ राति राति वालिङ घर फर्किँदैछौँ। अब हिजो हामी सिक्लेस जाँदाखेरिको र सिक्लेसबाट फर्केर आउँदाखेरिको चाहिँ भिडियो अब यति नै भयो। अब तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्छ, भिडियो राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। टाटा बाई बाई। अब हामी कहिले आउँछ थाहा छैन, तर अब हाम्रो भेट अर्को भ्लगमा चाहिँ हुन्छ।